www.aradioaudio.com.
दाजुको भुँडीलाई पनि केही समर्थन हुने खालको केही गरौँ न।
होइन भाइ, त्यो भुँडी बङ्गुरमा फोटो, बङ्गुरको फोटो
यो बोर्ड र रङले भरिएको भुँडी हो यो, त्यस्तो भुँडी हो दाजु।
दाइ भन्दैन यो चाहिँ तलैबाटै तलकै लेभलमा थियो।
यो तलैको लेभलमा थियो र यो यहाँबाट सबै चाहिँ हामीले माटो बोकेर चाहिँ यो लेभल बनाएको र योभन्दा माथिको लेभल हो त्यो माथि अहिले देखिन्छ, म देखाउँछु। त्योभन्दा माथि थियो, त्यो चाहिँ हामीले डोजरले काटेको हो। अनि यो लेभल मिलाउनु पर्ने चाहिँ एउटै लेभल बनाउनु, पहिला त जानिएन के लेभल के लेभल, अलि सम्म जस्तो देखियो भइहाल्छ भनेको त एक मान्छे बराबरको नमिल्ने रहेछ कि, त्यो मिलाउनलाई चाहिँ धेरै बोकियो यहाँ। र अब यहाँ त लगभग यो चारवटा घर छ, यहाँ नै होला, यहाँ भत्किएको घरहरूको 8वटा बराबरको ढुङ्गा यहाँ बोकेर हाल्यौँ होला हामीले। तल डिपिसी गर्दाखेरि ढुङ्गाको गाह्रो लागेको छ, 3 फिट गहिरो जमिनको लेभलबाट 3 फिट भनेको उ त्यो लेभलबाट 3 फिट तल, यहाँको लेभल होइन, त्यहाँबाट तलबाट खनेर चाहिँ गाह्रो लाएर सिमेन्ट र त्यो गिटी सिटी मुछेर अब त्यो प्लास्टर सिस्टम के भन्छ त्यो सबै गरेर त्यसरी ल्याएको। अब यता जाउँ, यहाँबाट घर चाहिँ उहाँ छ होइन, यो सबै गाह्रो लागेको छ टोटल्ली तलैदेखि, योभन्दा तलदेखिबाट गाह्रो लाएर चाहिँ ल्याएको छ यो। र यो चारवटा घर, यो जुन घर छ यसबाट चाहिँ यसको सबै टोइलेट चाहिँ हामीले यहाँ हालेको, यहाँ खसालेको छ, जहाँबाट हामी ग्यास उत्पादन गर्छौँ, बायोग्यास छैन, गोबर र यो रेडी भइसक्यो।
यहाँ रेडी भइसक्यो।
यो अब फाइनल हुन बाँकी छ, फाइनल हुन भनिरहेको छ। अहिले यो तनाव र प्रेसरले अलिकति बोली पनि मिलिरहेको छैन है, के बोलिन्छ भन्ने ठेगान छैन। यो तल्लो लेभल हो जमिनको, यो लेभलबाट यहाँ उठाएर गरेको छौँ हामीले।
यो यहाँ रहेछ गोबर।
यो पनि गोबर ग्यास। यो आज राति परेको विशाल ठुलो पानीको करतुत हो यो भाँसिएको चाहिँ। दिनै पछि पानी त परि नै रहन्छ होइन, यो ठाउँमा आधी बेरी चट्याङ हेरी त यी त नर्मल भइहाल्यो, कुन बेला झिलिक्क हानेर सिद्धाउँछ भन्ने कुराको अन्यलता त आफैमा छँदैछ। राति त हरेक रात आज चाहिँ बाँचिँदैन, बाँचियो भनेदेखि भोलिपल्ट चाहिँ बिहान उठेर काम गरिहालिन्छ, दामी गरिन्छ भन्ने हो। अब आज विशाल परो, थाम्नै नसक्ने नै परो भनौँ न, त्यसले यतिसम्म हाँ छेट्यो, क्या बात छ रे बेटा।
त्यसको फेरि यो छ नि यहाँ यत्रो छ कि त्यहाँ पुरा ढलान गरेर माटो यति निकालेर भरेको हो।
अब यसको चाहिँ के छ भने यो यत्रो, यो 7 फिट गहिरो खाल्डो खन्ने हो जमिन लेभलबाट, 6 फिट 7 फिट, अनि त्यसरी यसलाई ढलान गरेको छ।
यो पुरै हो, यो
यो अहिले त पुर्याएको छ, यो त ढलान गरेर अनि भित्रबाट माटो निकाल्ने, पहिला खाल्डो खन्ने, त्यहाँबाट अनि त्यसरी फेरि त्यसलाई चाहिँ गाह्रो लाएर प्लास्टर गरेर फेरि माटो हाल्ने, अनि माटो हालेपछि माटोको माथिबाट फेरि प्लास्टर गर्ने, अनि ऊ त्यहाँबाट दुलो छ, दुलोबाट फेरि मान्छे तल छिरेर त्यो भयभरको माटो निकालेर बाहिर मिल्काउने, अनि भित्र प्लास्टर गरेर कलर गरेपछि यहाँबाट गोबर हाल्ने, अनि त्यहाँबाट टोइलेट हाल्ने, अनि त्यहाँभित्र उम्लिन्छ भनौँ न, जलन हुन्छ, अनि भित्र ग्यास ठस्सै बाहल निक्लियो।
माटो भयो, यो पुरै हो। ठुलो ट्याङ्की छ कि
बौलाउन बौलायो भन्थे, भुइँचा लगाएपछि धुर्मुसे बौलायो भन्थे, नभन्दै बौलाएको जस्तै देखियो त हेर्दा।
होइन, अब नबौलाइकन त यस्तो चिज कहाँ हुन्छ त? त्यो त दिमागमा जस्तो एक्लै हामी अब एउटा समूह खडा गरेर हिजोको दिनमा राहत चर्पी विद्यालय निर्माण पश्चात एकीकृत नमुना बस्ती निर्माण गर्ने भन्ने चाहिँ चाहन्छु नै थिएन, चिनेको जानेको ठाउँ पनि होइन। अब यो चाहिँ भौगोलिक हिसाबमा पनि एकदम सुन्दर ठाउँ, पर्यटकीय गन्तव्य बनाउन सकिने ठाउँ, सम्भावना धेरै बोकेको ठाउँ, अनि यहाँ एकीकृत नमुना बस्ती बसाल्नलाई पनि उपयुक्त जमिन होइन, यो सबै देखेर हामीले एउटा आँटले गरेको हो।
यो। सिन्धुपाल्चोक होइन यो चरीकोट सरी
अब यो एउटा सुरुवात त गर्नु पर्यो नि केही चिजको भनेर चाहिँ सुरुवात गर्न खोज्दाखेरि टिका टिप्पणी त भइहाल्छन् नि, विभिन्न हुन्छन्। जस्तो घर बेच्ने भन्ने कुरामा पनि यो बौलाएर अब हाइलाइट हुन खोज्यो, उसले किन यस्तो गरेको भन्ने कुरा पनि धेरै थिए। तर हामीले जुन कुनजना मैले डिसिसन गरेका थियौँ त्यो सही डिसिसन गरेका थियौँ क्या, किनभने हामी चाहँदैन थियौँ हाम्रो मन मस्तिष्कले यो सही पीडित पहिचान गरेर बनाउन लागेको एकीकृत नमुना बस्ती बिचैमा ड्रप नहोस् होइन, बिचैमा नरोकियोस्। पीडा जति पीडा सर भए पनि हामी यसलाई कम्प्लिट गर्नै पर्छ। अब सहयोगी दाताहरूले आफ्नो सामर्थ्यले भ्याएसम्म त सबैले सहयोग गरिरहनु भएको छ, गरिरहनु भएकै थियो। तर अब यो जुन बजेटको एस्टिमेट थियो त्योभन्दा धेरै लाग्ने भएको हिसाबमा चाहिँ हामीले त्यो डिसिसन गरेका थियौँ होइन।
अहिले अब अन्तिम चरणमा छ अहिले निर्माणको, अब कति दिन लाग्ला?
हजुर हजुर, अब चाहिँ हामी 15 दिनभित्रमा चाहिँ सक्छौँ नि।
अनि त्यसपछिको प्लान चाहिँ के छ? राष्ट्रपतिबाट उद्घाटन गर्ने रे पनि सुनेको के के?
हजुर, अब यो यस्तो, यो चाहिँ अब अहिलेसम्म यहीबाट भन्ने चाहिँ टुङ्गो चाहिँ लागिसकेको छैन होइन। राष्ट्रपति, प्रधानमन्त्री अथवा समाजका चाहिँ प्रतिष्ठित समाजसेवीबाट हुन्छ अथवा जन्म दिने बुवा आमाबाट हुन्छ, त्यसको चाहिँ अब टुङ्गो चाहिँ लागिसकेको छैन। अब हामी यो अलिकति यो कम्प्लिट भइसकेपछि चाहिँ अलि नै त्यो प्लानिङमा जाने कि भन्ने हिसाबमै छौँ हामी।
हामी अघि पलाञ्चोक मन्दिरमा खाना खाँदै थियौँ, अनि त्यहाँको राजु होटलको दाइले, राजु भोजनाको दाइले भन्दै हुनुहुन्थ्यो के अरे खट्न त असाध्यै खट्ने, धुर्मुस त असाध्यै खट्ने भन्दै हुन्थ्यो।
राजु भोजनालय। होइन, खट्न त तपाईँको यो बिहान 5 बजीदेखि बेलुका 8 बजीसम्म, दिउँसो दुई घन्टा रेस्ट हुन्छ हाम्रो, 12 देखि 2 बजीसम्म।
धुर्मुस चाहिँ बिहान बेलुका बिहान 2 बजे नै उठ्छ अरे भन्दै हुन्थ्यो राजु दाइले।
राति पनि उठ्छु, छटपट हुन्छ, भतभत पोल्छ, के भयो कि सिद्धियो कि भन्ने हुन्छ, निन्द्रै पनि लाग्दैन, अनि उठि नै हाल्छु। उठेपछि निदाउनै सक्दिनँ पनि, त्यो चाहिँ हो यथार्थै कुरो हो। अब यता जाउँ, यता माथि यो चाहिँ अब अर्को बस्ती। यहाँ फेरि सबै चिज चाहिँ मिलाएर के गरिएको छ भने चारवटा घरको एक ठाउँमा छ, जसको यहाँ उनीहरूसँग एकीकृत बस्ती भए तापनि उनीहरूको बिचमा त्यति साह्रो सरोकारै नभए जस्तो छ, किनभने तल्लो कान्लोमा छ, त्यहाँबाट यो अलि माथिल्लो कान्लोमा छ, योभन्दा माथिल्लो कान्लो बनाइदिएको छ। हेर्नुहोस्, यो मैले आफै डिजाइन गरेर के होइन, भोलिका दिनमा कुनै पनि चिजको झैझगडा नहोस्, मिल्दो समाज एक ठाउँमा बसोस्, मिल्दो व्यक्तिहरू एक ठाउँमा बसोस् भनेर हो। त्योदेखि तलतिर अर्को छ, त्योदेखि उता अर्को छ होइन, त्यसरी डिभाइड गरेको छ।
जम्मा 20वटा घर, लागत कति जति भेट्ला जस्तो छ भाइ?
हजुर, लागत त अब एक भन्दा माथि नै
अहिलेसम्म स्रोत कसरी जुटाइराख्नु भएको छ?
स्रोतहरू चाहिँ अब सबै सहयोगी दाताहरूलाई अपिल गर्दै अनि उहाँहरूकै चिजबाट अगाडि बढिरहेको छु। अनि अब यहाँ अरूलाई चाहिँ म उद्घाटनको अवधिभित्रमा चाहिँ म तपाईँहरूको हिसाब किताबलाई गर्छु है भन्ने, अलि सहयोग गरिदिनुहोस् है, अलि समय हेरिदिनुहोस् है भनेर माल सामानहरू झार्ने प्रक्रिया अगाडि बढ्यो।
उधारो कति जति होला त उधारो?
उदाहरण राम्रै छ दाजु, अहिले म राम्रै छ।
झट्ट हेर्दा कुनै सिरियल सुटिङ हुँदैछ, सिरियलका लागि सेट बन्दै, सिनेमा अथवा सिरियलका लागि सेट बन्दैछ र धुर्मुस चाहिँ एउटा कलाकारको रूपमा त्यहाँ अभिनय गरिरहेको जस्तो देखिँदो रहेछ।
हजुर,
कुनै सिनेमाको सेट बन्दैछ अनि धुर्मुस चाहिँ त्यहाँ अभिनय गर्ने एउटा कलाकारको रूपमा।
अघि एकजना साथीले पनि त्यही भन्नुभयो, सुटिङ पो हुन लाग्यो कि यो सेटमा भन्ने कुरा पनि गर्नुभयो। यो भोलिका दिनमा अब यो एउटा सुटिङ स्पटदेखि लिएर पर्यटकीय गन्तव्य सबै भोलिका दिनमा यो चाहिँ यही कन्सेप्टमा कसैले होमस्टे डिजाइनको बनाएर अगाडि बढ्नलाई पनि सक्ने खालको हो यो डिजाइन होइन। अनि त्यस्तै देखिन्छ पनि यो, अब किनभने यो एउटा रिसोर्ट टाइपको पनि छ, यो सबै एङ्गलबाट छ। अब यो अब जसरी आफ्नो दिमागले जस्तो सोच्यो त्यस्तै नै हो, परिकल्पना गर्न सकिन्छ यसलाई।
कुनै यो सबै कम्प्लिट भइसकेपछि कुनै सिनेमा बनाउनुहुन्छ त यसमै अथवा सिरियल कुनै?
यहाँ त छायाङ्कन त अब एकलट त आफूले अब सम्पूर्ण यो अब काठमाडौँमा म रहेको, झापामा रहेको भन्दा बढी चाहिँ यहाँ मन छ मेरो होइन। यो किनभने यो एकदमै भित्री आत्मादेखि नै दिलो ज्यान लाएर चाहिँ एकदम मन मस्तिष्कले चाहिँ निर्माण गरेको चिज भएको कारणले माया त एकदमै छ नि त यसको। भोलि यहाँ यो मेरो घरभन्दा बनाएको घरभन्दा बढी यो हामीले बनाएको घरको माया भइसकेको छ।
20 परिवारका कति मान्छे आश्रित हुनु होला त यहाँ?
यहाँ चाहिँ 20 का 100 भन्दा माथि होला।
राज्यबाट यत्रो ठुलो एउटा कलाकारले यति ठुलो काम गर्नुभएको छ, एउटा सामान्य नागरिकले यत्रो काम गर्नुभएको र राज्यबाट अपेक्षा, राज्यसँग गुनासो,
गुनासो चाहिँ केही पनि गर्दिनँ म अहिले होइन। एउटा नयाँ चिजको सुरुवात हो र यो सरकारलाई सघाउ अभियानै हो, राज्यलाई सघाउ अभियानै हो। किनभने भूकम्प गएका, भूकम्प प्रभावित जिल्लामा डाँडा काँडामा अब यसरी नै एकीकृत नमुना बस्तीको फर्मेटमै जानुपर्छ विकासको पद्धति भन्ने लाग्छ हामीलाई। त्यही लागेर हामीले एउटा सुरुवात गरेको हो। बर्खा टाइम छ र काहीँ न काहीँबाट सुरुवात हुनैपर्छ। गभर्मेन्टको पनि नीति एकीकृत नमुना बस्तीकै भन्ने नै छ, तर एकीकृत नमुना बस्ती कहिले त भन्ने चिज प्रश्न खडा भइरहेको बेलामा हामीले एउटा चिजको सुरुवात गर्न खोजेको हो र त्यो सुरुवात हो। र मेरो अनुरोध चाहिँ के भन्दाखेरि भोलिका दिनमा सरकारले यो यसलाई चाहिँ सरकारका सम्पूर्ण प्रतिनिधिहरूले यसलाई चाहिँ हेरेर र यही फर्मेटको घरहरू र यही डिजाइन जुन एकीकृत नमुना बस्तीको जुन नीति छ यसलाई नै प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर अगाडि लाने भने देश विकास गर्नलाई धेरै समय लाग्दैन, त्यति मात्रै भन्न सक्छु म अहिले चाहिँ।
त्यो सबै अभियानमा तपाईँले सम्झिनै पर्ने नामहरू, सम्झिनै पर्ने व्यक्तिहरू, संस्थाहरू,
अब एक त अब हाम्रो सहकार्य गर्ने टिम सगुन.com होइन, सामाजिक सञ्जाल फेसबुक, ट्विटर, गुगल भने जस्तै र नेपालीको छोराले निर्माण गरेको यो सामाजिक सञ्जाल जो शिशु छ र उनीहरू शिशु अवस्थामै हामीसँग सहयोगी बनेर अगाडि बढ्नुभयो होइन। उहाँहरूको सहकार्यता हिजो रातदेखि चर्पी विद्यालयदेखि यहाँसम्म निरन्तर छ र उहाँहरूको यो क्षेत्र पनि थिएन, यो सेक्टर पनि थिएन, तर देशलाई परेको दुःखमा साथ दिनुभयो। त्यसरी भद्रगोल टेलिफिल्म समूहका भाइहरू जसको धेरै ठुलो श्रमदान छ यहाँ होइन। अनि हामी सँगको यो सहकार्यतामा स्वदेशमा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले एकदम भित्र आत्मादेखि हाम्रो अभियानलाई बुझेर एउटा सही पीडित पहिचान गरेर चाहिँ उहाँहरूले जुन सहयोग गर्नुभयो आर्थिक हिसाबमा यो प्रोजेक्टका लागि, सबैभन्दा ठुलो हाम्रो लागि उहाँहरू हुनुहुन्छ होइन। उहाँहरूलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र मसँग अरू धेरै शब्द छैन उहाँहरूलाई योभन्दा ठुलो धन्यवाद दिने मनदेखि होइन। र उहाँहरूले साथ नदिएको थियो भने हामीलाई निकै गाह्रो थियो, किनभने हामीलाई कन्सेप्ट यो खालको नमुना बस्ती बसाल्छु भनेर मात्रै सम्भव थिएन। अरू जटिलताहरू त धेरै छन् यो प्रोजेक्टभित्र, तर उहाँहरूको साथले नै हामी अगाडि बढेका छौँ।
धेरै धेरै धन्यवाद सीताराम दाइ तपाईँलाई।
www.aradioaudio.com।